जवानीको मार्गदर्शन। आज परमेश्वरले मात्र हामीलाई ठिक मार्गदर्शन उहाँले के गर्नु सक्नुहुन्छ, दिन सक्नुहुन्छ। तीनवटा कुराहरूद्वारा परमेश्वरले हामीलाई ठिक प्रकारले उहाँले हामीलाई गाइड गर्नुहुन्छ। उहाँले गाइड गर्ने तीनवटा तरिकाहरू छ। त्यो तीनवटा तरिकाहरूद्वारा आज हामी गाइड भयो भने मात्रै हामी ठिक बाटोमा हामी रहिरहन्छौँ, नत्र हामी मिसगाइड हामी हुन सक्छौँ। सबभन्दा पहिलो उहाँले हामीलाई दिन चाहनुभएको जो पनि आज गाइडेन्स छ, जो पनि आज मार्गदर्शन छ, यो मार्गदर्शन चाहिँ उहाँको सल्लाहद्वारा है। He shall guide me with his counsel. यो एउटा व्यक्तिले भनेको कुरा हामी भजन सङ्ग्रह किताब 73 अध्यायमा, Psalm 73, 73 अध्यायको यहाँनिर हामी कति पदमा हामी पाउँछौँ भने यहाँनिर 24 पदमा रहेछ, 24, Thou shalt guide me with thy counsel. हाम्रो परमेश्वर पिता जो हाम्रो जवानीको आज मार्गदर्शक हुनुहुन्छ, हामीलाई मार्गदर्शन गर्ने, हामीलाई बाटो देखाउनु हुने, हामीलाई डोर्याउनु हुने हाम्रो परमेश्वर जो हुनुहुन्छ, उहाँले आज आफ्नो सल्लाहद्वारा, आफ्नो शिक्षाद्वारा, आफ्नो विचारहरूद्वारा उहाँले आज हामीलाई के हुनुहुन्छ अरे, आज गाइड गर्नुहुन्छ अरे, है। उहाँले आज हामीलाई मार्गदर्शन उहाँले के हुन्छ गर्नुहुन्छ। यो कुरा आज हामीले याद गर्नुपर्छ। किन भन्दाखेरि यहाँनिर एउटा व्यक्ति हामी पाउँछौँ जुन व्यक्ति आज कन्फ्युजनमा परेको थियो, है, आज गडबडीमा परेको थियो। उसको विचारमा के कुरो हुनुपर्ने त्यो कुरो नभएर अर्कै कुरा भइरहेको छ। अरे मैले परमेश्वरलाई पाएँ, है, परमेश्वरको निम्ति म जिइरहेको छु, परमेश्वरको सेवा मैले गरिरहेको छु, है। उसले आफ्नो जीवनको लगाउ भन्छ क्लिन हार्ट, मेरो हृदय त एकदम स्वच्छ छ, शुद्ध छ, शुद्ध हृदय भएको, तर किन आज मलाई यस प्रकारको परिस्थिति, किन यस प्रकारको समस्या, जुन समस्याले आज हाम्रो जीवनमा शङ्का ल्याउँछ, जुन कुराले आज हाम्रो जीवनमा डर ल्याउँछ। अघिको कुरा हामीले हेऱ्यौँ, विश्वासदेखि हामीलाई अलग्गै गर्ने जुन पनि कुराहरू छ। यो व्यक्ति यस प्रकारको सोचमा पऱ्यो, यति साह्रो परेको थियो उसलाई, है। उसले आफ्नो विषयमा यस प्रकारले भन्छ, यो कुरोहरू सबै सोच्दाखेरि, है, उसले भन्छ 73 अध्यायको 16 पदमा, when I thought to know this it was too painful for me. यति साह्रो हाम्रो जमानामा यो प्रकारको स्थिति आउन सक्छ, है। आज हामीले कुन प्रकारले सोचिरहेका छौँ? आज प्रभुलाई हामीले पाएका छौँ, प्रभुको सेवा हामीले गरिरहेका छौँ, प्रभुको घरमा अब हामी आउँछौँ, हामी विभिन्न प्रकारले हाम्रो जीवनलाई व्यतीत गरिरहेका छौँ, परमेश्वरलाई खुसी पार्ने काम हामी गरिरहेका छौँ, तर पनि किन किन भन्ने यो प्रकारको प्रश्न हाम्रो जीवनमा आउन सक्छ। त्यो कन्फ्युजन आज हाम्रो जीवनमा आउन सक्छ, है। यस कारण यो व्यक्ति पनि आज यस प्रकारको कन्फ्युजनमा अति नै उसलाई वेदना परेको थियो, पिर परेको थियो। र उसले के भन्छ यहाँनिर यस प्रकारले भन्दै जाँदाखेरि उसले एउटा आशाको कुरा त्यहाँनिर गरेको हामी देख्न सक्छौँ। Until I went into the sanctuary of God, जबसम्म म तपाईँको पवित्र स्थानमा गएँ, पवित्र स्थानमा जाँदाखेरि चाहिँ आज उसले परमेश्वरबाट त्यो सल्लाह पाएछ, है। उसले के पाए? त्यो सल्लाह पायो, त्यो शिक्षा पायो, जुन सल्लाहद्वारा, जुन शिक्षाद्वारा उसले आफ्नो मार्गलाई के गर्छ, अब परिवर्तन गर्छ। अघि अर्कै बाटो गइरहेको, अर्कै सोचमा गइरहेको थियो, अर्कै विचारमा आज गरिरहेको थियो, तर उसको विचारलाई प्रभुले के हुन्छ, उहाँको काउन्सिलद्वारा, उहाँको घरमा जाँदाखेरि त्यो काउन्सिल। यस कारण हामी प्रभुका जनहरू, हामी जवान छोराछोरीहरू सधैँ नै परमेश्वरको घर, परमेश्वरको घरको कुरा घरिघरि आउँछ। अब परमेश्वरको घरको लगाउमा हामीले एकदमै यो प्रकारले हामीले याद गर्नुपर्छ। एउटा मुख्य जग्गा हो जुन जग्गामा मात्र आज हाम्रो समस्याको समाधान हुन्छ, जुन जग्गामा मात्र हाम्रो परिस्थिति आज, है, एकदमै सुध्रिएर जान्छ, जुन जग्गामा मात्र हाम्रो प्रश्नहरूको उत्तर आज हामी के गर्न सक्छौँ, हामी पाउन सक्छौँ, जुन जग्गामा मात्र हाम्रो कन्फ्युजनहरू हटेर जान्छ। यस कारण प्रभुले आज हामीलाई, है, यस प्रकारले मार्गदर्शन उहाँले गर्न चाहनुहुन्छ उहाँको सल्लाहद्वारा। उहाँको घरमा जब हामी जान्छौँ त्यो सल्लाहलाई आज हामी के गर्न सक्छौँ, प्राप्त हुन्छ। अर्को एउटा हामीलाई सल्लाह दिने व्यक्ति जुन सल्लाहद्वारा हामी ठिक बाटोमा आज हामी आउँछौँ, उहाँ चाहिँ हाम्रा प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ, है। प्रभु येशू ख्रीष्ट आफै उहाँले नै आज हामीलाई सल्लाह दिनुहुन्छ। उहाँ त जन्मिँदाखेरि नै के भएर जन्मिएको, सल्लाहकार भएर जन्मिएको, है। यशैयाको किताब 9 अध्यायको 6 पदमा उहाँको विषयमा लेखेको छ, है। आज एउटा पुत्र त्यहाँनिर जन्मिनेछ जो चाहिँ आज के कहलाइनेछ, है, एउटा के भनेर लेखेको छ, वन्डरफुल काउन्सिलर, अद्भुत सल्लाहकार। जन्मिँदै प्रभु येशूलाई सल्लाहकार भनिकन, किनभने उहाँले आज हामीलाई शिक्षा दिनुपर्ने, है, उहाँले आज हामीलाई सल्लाह दिनुपर्छ। जवानहरूलाई उहाँले सल्लाह दिनु, शिक्षा दिनु। उहाँ आफै जवानी अवस्थामा उहाँले आफ्नो जीवनलाई व्यतीत गर्नु, जवानी अवस्थामा उहाँले दिनुपर्ने जति पनि सल्लाह थियो उहाँले दिनुभयो जवानहरूकै निम्ति। जवानहरू आज यो संसारमा आज मिसगाइड नहोस्, यो संसारमा आज विभिन्न प्रकारका आएका शिक्षाद्वारा मिसगाइड नहोस्, विभिन्न प्रकारका कुराहरूद्वारा उनीहरू अर्कै बाटो उनीहरूले नलियोस्, तर ठिक बाटोमा हिँडिरहन्। हाम्रो प्रभु येशू मसीह अद्भुत सल्लाहकार हुनुहुन्छ, है। यस विषयमा यशैया किताब 28 अध्याय 29 पदमा पनि लेखेको छ, आइजाया च्याप्टर 28:29 पनि वन्डरफुल इन काउन्सिल गड। हाम्रो प्रभु आज अद्भुत सल्लाहकार हुनुहुन्छ।
यस्तो प्रकारको सल्लाह उहाँले आज हामीलाई दिनुहुन्छ, जुन सल्लाह चाहिँ आज स्ट्यान्ड हुन्छ। मान्छेले पनि सल्लाह दिन्छ हामीलाई, तर त्यो सल्लाहले चाहिँ हामीलाई मिसगाइड गर्छ। यसमा त्यस्तो सल्लाहलाई प्रभुले आफैले इन्कार गरेको होइन है, कुरा त यो पो हो, यो कुरा तैँले के गर्नुपर्छ, लिनुपर्छ भनिकन यहाँनिर भजन सङ्ग्रह किताब 33 अध्यायमा पनि यो विचार लेखेको हामी पाउन सक्छौँ। साम 33, प्रभुको जो पनि सल्लाह छ त्यो चाहिँ अब स्थिर के गर्छ अरे, रहन्छ अरे। साम 33 10 पदमा, the Lord bringeth the counsel of the heathen to naught, he maketh the devices of the people of none end. मान्छेले आज हामीलाई सल्लाह दिन्छ, शिक्षा दिन्छ, मिठो सिल्लाह दिन्छ, फ्ल्याटरिज गरिकन है, आज हामीलाई फकाइ फिसलाइ गरिकन, चिप्लो घसाइ गरिकन, तर आज त्यो बाटो है आज हाम्रो निम्ति ठिक हुँदैन। त्यो बाटोले आज हामीलाई मृत्युमा पुर्याउँछ, मृत्युमा लैजान्छ। यो कुरा आज हामीले याद गर्नुपर्छ। तर यहाँनिर भन्छ the counsel of the Lord standeth forever. परमप्रभुको जो पनि सल्लाह छ त्यो चाहिँ सधैँभरि के गर्छ, रहिरहन्छ। अनि यो सल्लाहद्वारा नै प्रभुले आज हामीलाई गाइड गर्नुहुन्छ, उहाँले आज हामीलाई मार्गदर्शन गर्नुहुन्छ। The thought of his heart to all generation. यो सल्लाहलाई यहाँनिर यस प्रकारले अनुवाद गरिएको छ है। The counsel of the Lord is the thoughts of his heart. उहाँको हृदयको विचार, आज प्रभुले आफ्नो हृदयको विचारलाई उहाँले आज हामीलाई के हुन्छ, उहाँले प्रकट गर्नुहुन्छ। यसो उहाँको दोस्रो अर्को उपाय पनि छ, जुन उपायद्वारा उहाँले आज हामीलाई मार्गदर्शन उहाँले के हुन्छ अरे, गर्नुहुन्छ अरे है। He shall guide us. उहाँले आज हामीलाई के हुन्छ, अगुवाई उहाँले आज हामीलाई गर्नुहुन्छ। कसरी उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, यो दोस्रो कुरा यहाँनिर आज हामी के हुन सक्छौँ, हामी पाउन सक्छौँ है। यो दोस्रो विचार जो पनि छ उहाँको अगुवाईको, उहाँले जुन प्रकारले आज हामीलाई अगुवाई गर्नुहुन्छ, यहाँनिर हामी भजन सङ्ग्रह किताब 78 अध्यायको 78, त्यसको अगाडि हामी अर्को कुरा हामी हेर्छौँ, 36 अध्यायको भजन सङ्ग्रह किताब 32 अध्याय 32, 32 अध्याय, साम 32 32 अध्यायको 8 पदमा उहाँले आफ्नो नेत्रद्वारा, आफ्नो आँखाद्वारा उहाँले आज हामीलाई के हुन्छ अरे, अगुवाई उहाँले हामीलाई गर्नुहुन्छ। I will instruct thee and teach thee in the way which thou shalt go. जुन बाटोमा तिमी हिँड्नुपर्छ त्यो म तिमीलाई सिकाउनेछु। I will guide thee with my eye. सबभन्दा पहिला हामीले देख्यौँ प्रभुले आज हामीलाई उहाँको सल्लाहद्वारा, उहाँको हृदयको विचारहरूद्वारा उहाँले आज हामीलाई अगुवाई गर्नु, आज हामीलाई उहाँले डोर्याउनुहुन्छ भने यहाँनिर दोस्रो कुरा हामी पाउँछौँ, I will guide thee with my eye. उहाँले आफ्नो आँखाद्वारा के हुन्छ हामीलाई उहाँले डोर्याउनुहुन्छ, ठिक बाटोमा उहाँले हामीलाई ल्याउनुहुन्छ। किनभने उहाँको आँखा जो पनि छ, यो उहाँको आँखा चाहिँ कस्तो आँखा अरे, यसले चाहिँ भित्र हृदयलाई हेर्ने आँखा है, भित्र हृदयलाई हेर्ने, भित्र हृदयलाई देख्ने आँखा। अनि जसको हृदय चाहिँ आज है प्रभुले जान्नुहुन्छ, यसको हृदय यो प्रकारको छ, यसको हृदय यही प्रकारको छ, त्यो प्रकारले प्रभुले के हुन्छ त्यसलाई सल्लाह दिन्छ। तैँले यसो गरिस् भने चाहिँ ठिक हुन्छ, यसो गरिस् भने त्यो ठिक मार्गमा त आउनु सक्छस्, ठिक कुरा तैँले चुन्नु सक्छस्। हाम्रो प्रभुले हृदयलाई के गर्नुहुन्छ अरे, हेर्नुहुन्छ। उहाँको आँखाले हृदयलाई के गर्छ अरे, हेर्छ अरे। यस कारण उहाँले हामीलाई त्यो विचार पनि उहाँले प्रकट गर्नुहुन्छ। पहिला शमूएल किताब 16 अध्याय, पहिला शमूएल किताब 16 अध्याय, First Samuel chapter 16 verse 7, यहाँनिर एउटा व्यक्तिको बारेमा लेखेको छ, शमूएलको बारेमा। शमूएललाई एउटा राजा चुन्नु थियो है, राजा चुन्नु थियो। अनि शमूएलको अगाडि आज त्यो यिशैको छोराहरू अगाडि ल्याइयो, जेठादेखि लिएर गर्दै गर्दै एउटा ल्याउँछ, अरे यो पो हो कि क्या हो, परमप्रभुले चुन्नुभएको, हेर्दा त ह्यान्डसम छ है, हेर्दा एकदमै राम्रो टल, एकदमै है ठिक प्रकारको व्यक्ति छ है, बलियो छ, यसले पो गर्छ क्या हो। जानु आँट्दाखेरि होइन, अर्कोलाई फेरि ल्याउनुपर्छ, अर्को ल्याउनुपर्छ। त्यसरी गर्दै प्रभुले आज है आज उहाँले उसलाई भन्छ, तिमीले छान्दाखेरि चाहिँ, चुन्दाखेरि चाहिँ यो कुरो याद गर्नु, मान्छेले के हेर्छ अरे, रूप हेरेर आज के गर्छ अरे, चुन्छ अरे, तर परमेश्वरले के हुन्छ अरे, भित्र हृदयलाई के हुन्छ, हेर्नुहुन्छ। For the Lord seeth not as a man seeth, for the man looketh on the outward appearance, but the Lord looketh on the heart. प्रभुले हृदयलाई के हुन्छ, उहाँले हेर्नुहुन्छ। यसैले जवानको निम्ति अति नै आवश्यक हो। यो मान्छे पनि कन्फ्युजनमा थियो, शमूएल पनि कन्फ्युजनमा पऱ्यो, के गर्नु अब, कसरी मैले चुन्नु पर्ने, कसरी मेरो स्टडिजलाई मैले चुन्नुपर्ने, कुन विषय मैले लिएर चुन्नुको पढ्नुपर्ने, आज कुन कुरो मैले आज कुन काम मैले लिनुपर्ने, कुन व्यवसाय मैले गर्नुपर्ने, यो सबै कुरा हाम्रो जीवनमा कन्फ्युजनको कुरा आउँछ है। कुन काम मैले लिनुपर्ने, कसलाई मैले बिहा गर्नुपर्ने, यो प्रकारको विचारहरू आज हाम्रो जीवनमा के हुन सक्छ, आउन सक्छ। र प्रभुले भन्नुहुन्छ हृदयलाई के गर्नुपर्छ, हेर्नुपर्छ है। मान्छेले बाहिर रूप हेरेर, बाहिरको स्ट्यान्डर्ड हेरेर, बाहिरको धन सम्पत्तिको रुवाफ हेरेर है, बाहिरको आज सयौँ प्रकारका है प्रशस्तिको कुराहरू हेरिकन मान्छे जातिले चुन्ने गर्छ। तर प्रभुको जुन चुनाव छ, यो चुनाव चाहिँ हृदय हेरेर हुन्छ। यस्तो जब शमूएललाई प्रभुले यस प्रकारले भन्नुभयो है, हृदय हेरेर मान्छेको हृदय तिमीले हेर्नुपर्छ। शमूएलले अन्तमा एउटा व्यक्तिलाई चुन्छ, प्रभुले नै भन्छ यसलाई चुन, किनभने यो हृदय अनुसारको के हो मान्छे है। जो चाहिँ को थियो? दाउद थियो। दाउद हृदय अनुसारको मान्छे। त्यसैले प्रभुको हृदय अनुसारको मान्छे प्रभुले प्रबन्ध गरिदिनुहुन्छ है। परमेश्वरको हृदय अनुसारको जो पनि काम छ प्रभुले हामी त्यो प्रबन्ध गरिदिनुहुन्छ। प्रभुको हृदय अनुसारको जो पनि आज हाम्रो सब्जेक्ट छ, विषय छ, प्रभुले आज के गर्नुहुन्छ? चुनि। त्यो कुरा हामी जाँदाखेरि हाम्रो जवान छोराछोरीहरू है शिक्षा विषय लिकन उनीहरूलाई के के गर्नु, कसो गर्नु, कन्फ्युजनमा उनीहरू हुन्छ है। कामकाजको विषयमा कन्फ्युजनमा आज उनीहरू परिरहेको हुन्छ। यो काम जो पनि मलाई दिइरहेको छ यसलाई गर्नु कि नगर्नु है, यो प्रकारले आज कन्फ्युजनमा हुन्छ। विवाह गर्ने विषय लिकन कन्फ्युजनमा आज हुन्छ, कसलाई चुन्नु कसलाई। प्रभुले भन्नुहुन्छ है, परमेश्वरले जुन प्रकारले हृदयलाई हेर्नुहुन्छ हामीले पनि हृदय हेरिकन आज एउटा चुनाव गर्नुपर्ने कुरा। यस कारण परमेश्वरले आफ्नो आँखाद्वारा आज हामीलाई उहाँले के हुन्छ चुन्नु, किन उहाँले हृदयको कुरा उहाँले जान्नुहुन्छ। को चाहिँ आज उहाँप्रति ठिक छ, को चाहिँ उहाँप्रति ठिक छैन, कसले चाहिँ कुन विचार लिकन आज यस प्रकारले गरिरहेको छ। हामी दुईटा उदाहरण हामी पाउँछौँ। प्रभुले हेर्नुभयो, हेर्दाखेरि एउटा व्यक्तिले आफ्नो जीवनमा भएका कमजोरता दुर्बलतालाई है आज उसले प्रभुले दिएको शिक्षालाई उसले फेरि पनि सम्झे अरे, अनि सम्झेर आज उसले के गरे, पश्चाताप गरिकन प्रभुतिर फर्के। यो चाहिँ पतरस थियो। हामी लुका रचित सुसमाचार 22 अध्यायमा यो व्यक्तिको बारेमा हामी पाउँछौँ है। प्रभुले आज उसले के गरेको थियो, प्रभुलाई तीनचोटि आज उसले इन्कार गरेको थियो, उसलाई थाहा पनि भएन है, कन्फ्युज, अरे मैले त इन्कार गरिपठाएँ प्रभुलाई, उसलाई थाहा पनि भएन। त्यो समयमा प्रभुले के गर्नुभयो, उसलाई हेर्नुभयो अरे। 61, and the Lord turn and looked upon Peter. प्रभुले आफ्नो आँखा त्यसमाथि लगाउनु भयो, अनि त्यो आँखाद्वारा प्रभुले त्यो व्यक्तिलाई के गर्नुभयो है, उहाँको काउन्सिल उहाँले दिनुभयो है, उहाँको आज गाइडेन्स उहाँले के गर्नुभयो दिनुभयो, मार्गदर्शन गर्नुभयो। तैँले यसो गरेको छस्, त्यसले के गरे अरे, and Peter remembered the word of the Lord. प्रभुको काउन्सिल आज उसले के गर्छ बुझ्न सके, प्रभुको विचार आज उसले बुझ्न सके। How he had said, before the cock crow, thou shalt deny me thrice. And Peter went out and wept bitterly. त्यसो आज हामीले पनि यस्ता कुनै चुनाव हामीले गरेका छौँ, कुनै कुरा हामीले गरेका छौँ जुन कुरो प्रभुको दृष्टिमा ठिक थिएन र पनि हामीले गरिपठायौँ। आज प्रभुले जब हाम्रो उहाँको नेत्रलाई जब हामी हेर्छौँ, उहाँको नेत्रद्वारा प्रभुले हामीलाई कुन बाटो हामीले चुन्न पर्ने प्रभुले के हुन्छ बताइदिन्छ। अर्को व्यक्तिलाई पनि प्रभुले हेर्नुभयो, तर त्यो व्यक्तिले प्रभुको काउन्सिललाई नलिएको खण्डमा ऊ निराश भएर के गरे अरे, फर्के अरे। यसलाई हामी मर्कुस किताब यो जवानको विषयमा यहाँनिर यो कुरा गरेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ। मर्कुस 10 अध्याय, मर्कुस 10 अध्यायको यहाँनिर 21 पदमा, Mark chapter 10 verse 21, then Jesus beholding him loved him and said unto him, one thing thou lackest, go thy way, sell whatsoever thou hast and give to the poor, and thou shalt have treasure in heaven. Come, take up the cross and follow me. Jesus beholding him loved him. यो एउटा जवान शासकको विषयमा यहाँनिर कुरा गरेको हामी पाउँछौँ, जसलाई प्रभुले हेर्नुभयो। आज प्रभुले हामीलाई पनि हेरिरहनु भएको छ। हामी जवानहरू यहाँनिर जो जो छौँ, आज हाम्रो मनमा के के कुराहरू हुँदैछ प्रभुको आँखाले देखिरहेको छ। अनि प्रभुले आज हामीलाई सल्लाह दिन चाहन्छ, प्रभुले आफ्नो विचार हामीलाई प्रकट गर्न चाहन्छ, प्रभुले हामीलाई गाइडेन्स दिन चाहन्छ। अब हामीले स्वीकार गर्ने नगर्ने, आज तपाईँको विचारमा हृदयमा के के कुराहरू आज तपाईँले आज लिइरहनु भएको छ, जुन कुरो तपाईँले है यो पो मैले गर्नुपर्ने हो कि, यो यसमा पो मैले लाग्नुपर्ने हो कि भनेर तपाईँले सोचिरहनु भएको छ। प्रभुले तपाईँको हृदयलाई हेरिकन तपाईँलाई आज उहाँले भन्नुहुन्छ है, आज तिमीले है एउटा कुरोको कमी तिमीमा छ, एउटा कुरोको कमी तिमीमा छ। प्रभुले यस प्रकार हामीलाई बताइरहनु भएको छ। त्यो व्यक्तिले के गरेन, यो कुरालाई स्वीकार गरेन। प्रभुले जो आँखाद्वारा उहाँले उसको हृदयलाई जानिकन जुन कुरोको उनले गर्नुपर्ने त्यो कुरो गरेको भए उसले ठुलो आशिष पाउने थियो, तर गरेन अरे। And he was sad at that saying and went away grieved, for he had great possession. निराश भएर फर्के। आज हामी कतिजना निराश भएर फर्किने हो, कतिजना हामी है पश्चातापी भइकन प्रभुले हामीलाई दिनुभएको जो पनि आज सल्लाह छ त्यसलाई लिकन आज हामी अगाडि बढ्ने हो। हाम्रो हातमा छ हाम्रो निर्णय कुन प्रकारको हुन्छ र हामी यहाँबाट खुसीको साथमा हामी के हुन सक्छौँ, फर्कन सक्छौँ। यो दोस्रो उपाय जसद्वारा प्रभुले आज हामीलाई गाइड गर्नुहुन्छ, हामीलाई गाइड गर्ने उहाँको सल्लाहद्वारा उहाँले हामीलाई गाइड गर्नुहुन्छ। आज उहाँको गाइडेन्सको दोस्रो आज रीति छ, त्यो चाहिँ उहाँले आफ्नो आँखाद्वारा हामीलाई के हुन्छ, हामीलाई गाइड उहाँले गर्नुहुन्छ। उहाँको आँखालाई हामीले हेर्नुपर्छ, प्रभुले के हेरिरहनु भएको छ, मेरो हृदयमा उहाँले के देखिरहनु भएको छ, त्यो कुरा आज हामीले बुझ्नुपर्छ। अनि त्यस अनुसारको निर्णय हामीले के गर्नुपर्छ, लिनुपर्छ। अनि यो निर्णयमा प्रभुले हामीलाई के हुन्छ, आशिष दिन्छ। तेस्रो जो पनि आज कुरा जसद्वारा प्रभुले हामीलाई गाइडेन्स गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ, त्यो चाहिँ हामी यहाँनिर भजन सङ्हिता 78 अध्याय अघि भन्न आँटेको कुरा है, 78 को 72मा 72 पदमा हामी त्यो कुरा पाउँछौँ। So he fed them according to the integrity of his heart and guided them by the skillfulness of his hands. उहाँको हातको है कलाद्वारा, निपुणताद्वारा उहाँले आज हामीलाई के हुन्छ, डोर्याउनुहुन्छ है, गाइड गर्नुहुन्छ। उहाँको हातलाई, उहाँको हातको निपुणतालाई आज हामीले के गर्नुपर्छ, हेर्नुपर्छ। मैले सोचिरहेको थिएँ आजको गीतहरूले यो कुरो आज देखाउँछ कि देखाउँदैन, बताउँछ कि बताउँदैन है। अनि मैले यहाँनिर यो हाम्रो यो अहिले हामीले गाएको कोयरको गीतबाट है यहाँनिर यो अन्तिम पदमा यो कुरो मैले पाएँ। पहिलो पदमा पनि आज त्यहाँनिर लेखेको कुरामा आज यहाँनिर परमेश्वरले जो पनि मार्ग आज हामीलाई बताउनुहुन्छ यो चाहिँ अति नै उत्तम छ। तर मान्छेको विचारले त्यो पराई स्त्रीको कुराहरूलाई लिएर आज हामी जाँदाखेरि कुन प्रकारले हामी नोक्सानीमा हामी पर्छौँ, त्यो सत्यतादेखि हामी बाटो बिराउँछौँ, त्यो कुरो यहाँनिर के गरेछ लेखेको कुरा हामी पाउँछौँ। यो गीतको पहिलो पद अनि अन्तिम पद अनि कोरस त गाउनै पर्छ होला। ल छिटो एक पद अनि 5 पद।
Thy way is best of human wisdom, the fairer way may seem to show. 'Tis only that our division, the truth can never clearly know. God's
way देखाउँछ, अघि फ्ल्याटरिज भनेर हामीले है, फेरेर वे देखाएर फ्ल्याटरिज गरिकन आज हामीलाई मिसगाइड गर्छ भने हाम्रो दर्शनलाई आज धुन्धलाइदिन्छ अरे है। यहाँनिर अर्थ डिम्ड भिजन हामी त्यो प्रकारले पाउँछौँ। यहाँनिर 5 पदमा आइकन प्रभुले दिएको जो पनि आज अगुवाई छ, उहाँको डोर्याई जो पनि छ, दाइ लभिङ ह्यान्ड, उहाँले आफ्नो हातको निपुणताद्वारा will truly guide me safe to glory being my soul. यस प्रकार त्यो महिमामा उहाँले आज हामीलाई पुर्याउनुहुन्छ उहाँको हातद्वारा। तेस्रो उहाँको उपाय छ, उहाँको हातको निपुणता है। यहाँनिर उहाँले गाइड गर्नुभएको कुरालाई यहाँनिर 52 पदमा 52मा पनि बताएको छ, 78 verse 52, but made his own people to go forth like sheep and guided them in the wilderness like a flock. एउटा बगाल जस्तो उहाँले आज के हुन्छ अरे, डोर्याउनुहुन्छ अरे उजाड स्थानमा, यो जङ्गलमा, यो संसारमा जहाँ हामी विभिन्न प्रकारका परिस्थितिको सामना आज हामीलाई गर्नुपर्छ। यो प्रकारले आज हामी गइरहेको बेलामा है आज यहाँनिर हामी देख्छौँ प्रभुले आज हामीलाई है एउटा गोठालो झैँ उहाँले हामीलाई के हुन्छ अरे, डोर्याउनुहुन्छ। उहाँको हातमा गोठालो भइकन उहाँको हातमा दुईवटा कुरो हुन्छ अरे, एउटा चाहिँ रड हुन्छ अरे, अर्को चाहिँ स्टाफ हुन्छ। एउटा चाहिँ लौरो हुन्छ, एउटा चाहिँ लाठी हुन्छ अरे। त्यो लौरोले चाहिँ अलिकति चाबुक लाउने काम छ, रड अफ करेक्सन भनेर परमेश्वरको वचनमा लेखेको कुरा आज हामी के हुन सक्छौँ, पाउन सक्छौँ। अनि त्यो लाठी चाहिँ जो पनि छ त्यो चाहिँ अङ्कुशे परेको है, अङ्कुशे परेको जो पनि छाताको हुन्छ नि बेड है, त्यो छाताको बेड जस्तो त्यो चाहिँ स्टाफ हो। त्यसले चाहिँ कोही अर्धा बाटो अलिकति उता भेडाहरू उता उता जाँदै गर्दाखेरि सट्टै तान्छ अरे क्या है, त्यो लाठीले यसरी तान्छ। प्रभुको हातको निपुणता, यसलाई रड अफ करेक्सन दिएर गर्नुपर्ने हो कि आज त्यसलाई है आज त्यो लाठीले तानेर ल्याउनु पर्ने, प्रभुले जान्नुहुन्छ। यसमा प्रभुले उजाड स्थानमा हामी गइरहेको समयमा बगाल जस्तो प्रभुले आज हामीलाई उहाँले डोर्याउँछ। किनभने उहाँले भन्छ फियर not little flock, सानो बगाल नडराउँ। प्रभुले नै आज के हुन्छ, उहाँको हातको निपुणताद्वारा हामीलाई डोर्याउँछ। यो तिनवटा उपायहरू प्रभुले आज रच्नुभएको छ। अनि यो उपायद्वारा उहाँले हामीलाई तिनवटा जग्गामा उहाँले हामीलाई के हुन्छ, पुर्याउनुहुन्छ है। तिनवटा जग्गामा उहाँले हामीलाई डोर्याएर के हुन्छ अरे, लानुहुन्छ। सबभन्दा पहिलो जग्गा जहाँनिर प्रभुले हामीलाई डोर्याउनु लैजानुहुन्छ त्यो चाहिँ हाउस अफ गड अरे, परमेश्वरको वासस्थान, जसलाई हामी प्रस्थानको किताब एक्सोडस 15 अध्यायको फेरि पनि परमेश्वरको घरको कुरा यहाँनिर आयो। 15 अध्यायको 13 पदमा, thou in thy mercy hast led forth the people which thou hast redeemed, thou hast guided them in thy strength unto thy holy habitation. उहाँको पवित्र स्थानमा उहाँले आज हामीलाई डोर्याएर के हुन्छ, उहाँले लैजानुहुन्छ। उहाँको घरमा उहाँले हामीलाई डोर्याउनुहुन्छ, जहाँनिर आज के राखिएको छ अरे, thou shalt 17 पदमा 17, thou shalt bring them in and plant them in the mountain of thine inheritance, in the place, O Lord, which thou hast made for thee to dwell in, in the sanctuary, O Lord, which thy hands have established. Mountain of thine inheritance.
त्यहाँनिर एउटा सम्पत्ति प्रभुले हामीलाई राखिदियो, धन सम्पत्ति प्रभुले हाम्रो निम्ति के हुन्छ राखिदिनु भएछ। त्यो धन सम्पत्तिद्वारा हामी आज त्यसलाई उपभोग हामी गरौँ, त्यसको आनन्दमा हामी रहौँ भनिकन प्रभुले हामीलाई उहाँको पवित्र वासस्थानमा डोर्याएर के हुन्छ उहाँले हामीलाई ल्याउनुहुन्छ। अनि 18 पद चाहिँ हामीले बिर्सिनु हुँदैन, the Lord God will reign for ever and ever. त्यो पवित्र वासस्थानमा परमेश्वरले राज्य गर्नुहुन्छ। सो परमेश्वरले आफ्नो अनुशासनमा हामीलाई ल्याउनुहुन्छ, उहाँको अधिकार मुनि हामीलाई ल्याउनुहुन्छ, उहाँको अधीनता मुनि हामीलाई ल्याउनुहुन्छ। अनि त्यो अधीनतामा हामी ठिक मार्गदर्शन हामी के हुन सक्छौँ, हामी प्राप्त हुन सक्छौँ। प्रभुको घरमा जब हामी आउँछौँ त्यहाँनिर प्रभुको राज्यलाई हामी देख्छौँ, प्रभुको शासन हामी देख्छौँ। मान्छेको शासनले आज हामीलाई बिगार्छ, अर्कैतिर यसले लैजान्छ। यसको फेरेर वर्ड्सहरूद्वारा, फेरेर वेहरूद्वारा यसले हामीलाई मार्गदेखि अर्कैतिर हामीलाई तर्काइदिन्छ। तर आज परमेश्वरले आफ्नो हातले हामीलाई डोर्याइकन, आफ्नो सल्लाहले हामीलाई डोर्याइकन, आफ्नो आज यस प्रकारले है त्यो आँखाद्वारा हामीलाई डोर्याइकन उहाँले आफ्नो वासस्थानमा ल्याइकन त्यो सम्पत्तिको उपभोग गर्ने, त्यो आनन्द मनाउने प्रभुले हामीलाई बनाउनुहुन्छ। यस कारण त्यो डिसिप्लिनमा उहाँले हामीलाई राख्नुहुन्छ भनौँ न है, उहाँको रडद्वारा, उहाँको स्टाफद्वारा त्यो डिसिप्लिन अनुशासनमा प्रभुले हामीलाई राख्छ। यस कारण प्रभुको घरमा हामी अनुशासनमा रहने, प्रभुको अधीनतामा रहने लोकहरू, उहाँको अधिकार मुनि रहने लोकहरू आज हामी बन्यौँ भने प्रभुले आज हामीलाई के हुन्छ, सम्हाल्नुहुन्छ। यस कारण हामीलाई एकाहरूको अधीनतामा, ठुलाहरूको अधीनतामा रहन निम्ति प्रभुले हामीलाई के हुन्छ, सिकाउनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ ठिक समयमा म तिमीलाई के गर्छु, माथि उचाल्नेछु। यो पहिलो कुरा हो जहाँनिर प्रभुले हामीलाई उहाँको घरमा के हुन्छ, उहाँले हामीलाई लिएर डोर्याएर उहाँले हामीलाई के हुन्छ अरे, ल्याउनुहुन्छ अरे। दोस्रो कुरो आज उहाँले हामीलाई डोर्याएर ल्याउनु भएको जुन पनि कुरा छ, यसलाई हामी यहाँनिर यशैयाको किताब 49 अध्यायको 10 पदमा हामी पाउँछौँ। यशैया किताब 49 अध्यायको 10 पद, 49 अध्यायको 10 पद हेर्दै जानुहोस् घडी है, कहाँसम्म पुग्छ हामीलाई थाहा छैन है, अझै थुप्रो कुरा गर्नु छ, के हुन्छ हेर। 49 अध्यायको 10 पद, they shall, म देखिहाल्छु को कोले घडी हेर्दैछ। They shall not hunger nor thirst, neither shall the heat nor the sun smite them, for he that hath mercy on them shall lead them, even by the springs of water shall he guide them. दोस्रो कुरो जहाँनिर हामीलाई उहाँले डोराएर ल्याउनुहुन्छ त्यो चाहिँ स्प्रिङ्स अफ वाटर, पानीको मुहानहरूमा, जहाँनिर पानीको प्रशस्तता छ, जुन पानीद्वारा आज हाम्रो तृष्णा आज के हुन सक्छ, मेट्न सक्छ। यसले परमेश्वरको वचनलाई आज के गर्छ, बताउँछ। दोस्रो कुरो प्रभुले हामीलाई डोराएर ल्याउनु चाहेको जग्गा त्यो चाहिँ वर्ड अफ गड, जहाँनिर परमेश्वरको वचनको प्रशस्तता हामी के हुन सक्छौँ, पाउन सक्छौँ। त्यहाँनिर हामी गइकन परमेश्वरको वचनमा आज हामीले जति हामी ध्यान दिँदै जान्छौँ त्यति नै आज हामी त्यो गाइडेन्स हामी पाउँछौँ। परमेश्वरको वचनद्वारा हामी त्यो गाइडेन्स हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यस प्रकारले प्रभुले के गर्नुहुन्छ, हामीलाई उहाँले गाइड गर्नुहुन्छ अरे। दोस्रो कुरो उहाँको आज स्प्रिङ्स अफ वाटरमा अर्थात् उहाँको वचनमा। पहिलो जग्गा जहाँनिर प्रभुले हामीलाई डोरेर ल्याउनुहुन्छ त्यो चाहिँ हाउस अफ गड, परमेश्वरको घरमा। दोस्रो कुरो जहाँनिर प्रभुले हामीलाई डोरेर ल्याउनुहुन्छ त्यो चाहिँ आज वर्ड अफ गड, परमेश्वरको वचनमा उहाँले हामीलाई डोर्याएर। अब तेस्रो कुरो जहाँनिर उहाँले हामीलाई डोर्याएर ल्याउनुहुन्छ अरे, यसलाई हामी यूहन्ना रचित सुसमाचार, यूहन्ना रचित सुसमाचार 16 अध्याय 16, John chapter 16, John chapter 16, 16 अध्यायको यहाँनिर हामी कहाँनिर पाउँछौँ भने 13 पदमा रहेछ, भर्स 13मा, Howbeit when he the Spirit of truth is come, he will guide you into all truth. त्यो सत्यतामा उहाँले हामीलाई डोर्याएर के हुन्छ, ल्याउनुहुन्छ। Truth of God, it is the person of God. यो ट्रुथ चाहिँ आज परमेश्वर आफै आफू हुनुहुन्छ। आज परमेश्वर जो पनि हुनुहुन्छ उहाँ ट्रुथ हुनुहुन्छ, उहाँ सोभरेन हुनुहुन्छ, उहाँ आज क्रिएटर गड हुनुहुन्छ। यो कुरा आज हामीले यो सत्यता हो, यो सत्यतालाई हामीले थाहा गर्नुपर्छ। परमेश्वर सोभरेन गड हुनुहुन्छ, सार्वभौमिक परमेश्वर हुनुहुन्छ, परमेश्वर आज क्रिएटर गड हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भने मात्र आज उहाँलाई हामीले साँचो प्रकारले हामीलाई आदर उहाँलाई हामीले के गर्न सक्छौँ, दिन सक्छौँ। प्रभु येशू ख्रीष्ट यो ट्रुथ उहाँ आफै आफू हुनुहुन्छ। उहाँले भन्नुभयो म ट्रुथ हुँ, म सत्य हुँ, the person of God हो। यो परमेश्वरको आज व्यक्ति हामी त्यहाँनिर के हुन सक्छ, पाउन सक्छौँ। अनि उहाँ चाहिँ आज उहाँको सत्यता, प्रभु येशू मसीहको सत्यता चाहिँ के हो है, प्रभु येशू मसीह चाहिँ आज सेभियर अफ the world, संसारको मुक्तिदाता उहाँ के हुनुहुन्छ। अनि दोस्रो कुरो he is the head of the church, मण्डलीको आज के हुन्छ, शिर हुनुहुन्छ। यो दुईवटा कुरो, यो सत्यतालाई हामीले याद गऱ्यौँ भने आज हामीलाई मण्डलीमा रहनु सजिलो पर्न जान्छ है। मुक्तिको ज्ञानमा आज हामीलाई आउनु सजिलो पर्न जान्छ। यो कुरा हामीले याद गर्नुपर्छ। अनि पवित्र आत्माको बारेमा कुरा, उहाँ पनि आज परमेश्वर पवित्र आत्मा हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ आज कम्फोर्टर हुनुहुन्छ, उहाँ चाहिँ आज टिचर हुनुहुन्छ। दुई दुईवटा कुरा मैले यो सत्यताको बारेमा बताएको कुरा, यो कुरामा उहाँले हामीलाई डोर्याएर के हुन्छ भने ल्याउनुहुन्छ। यसमा उहाँले हामीलाई डोर्याउने जुन पनि जग्गा छ, हाउस अफ गड, परमेश्वरको घर है, त्यहाँदेखि वर्ड अफ गड, परमेश्वरको वचन, अनि ट्रुथ अफ गड या त पर्सन अफ गड है। यो कुरोमा परमेश्वरले हामीलाई ल्याइकन यस प्रकारले हामीलाई उहाँले त्यो ठिक बाटोमा उहाँले हामीलाई के हुन्छ, ल्याउनुहुन्छ। उहाँ हाम्रो कन्टिन्युअल गाइडेन्स हुनुहुन्छ, उहाँ हाम्रो निरन्तरको मार्गदर्शक उहाँ हुनुहुन्छ। यो कुरा हामीले के गर्नुपर्छ, याद गर्नुपर्छ।
अब समयले के भन्दैछ, सक्नु भन्दैछ तर नसकु जस्तो पनि लाग्दैछ है। दोस्रो कुरामा हामी आउँछ जुन कुरो प्रभुले हामीलाई जो पनि अति नै आवश्यक छ जवानहरूको निम्ति, सेटिस्फ्याक्सन। कति साह्रो आवश्यकता छैन हामीलाई। यो संसारले आज हामीलाई यस्ता कुराहरूले आज के गर्नु सक्दैन, यसले हामीलाई शान्ति, आज सन्तुष्टता, तृप्ति यसले हामीलाई के गर्नु सक्दैन, दिन सक्दैन। हामी कोसिस गर्छौँ, मेहनत गर्छौँ अरे, परिश्रम गर्छौँ अरे, त्यो तृप्ति पाउनु, त्यो सेटिस्फ्याक्सन पाउनु के के गरी पठाउँछौँ हामी। तर यस्ता हाम्रो सबै मेहनत परिश्रमहरूले हामीलाई के गर्दैन अरे, सन्तुष्टता यसले हामीलाई के गर्दैन, दिँदैन। यशायाह 55 अध्यायको है आज 2 पदले यस प्रकारले भन्छ, आइजाया च्याप्टर 55 भर्स 2 मा यो कुराहरू लेखेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ है। यहाँनिर 2मा, wherefore do you spend money for that which is not bread and your labor for that which satisfieth not. हाम्रो लेबरले, हाम्रो मेहनतले, हाम्रो परिश्रमले, हाम्रो कोसिसले आज हामीलाई के गर्दैन, सेटिस्फाई गर्दैन। दोस्रो कुरो जसमा आज हामी त्यो तृप्ति पाउन चाहन्छौँ, यो चाहिँ सेन्सुअल प्लेजर, शारीरिक जो पनि मोज मजा छ, सेन्सुअल प्लेजर, यो चाहिँ जवानहरूको जीवनमा एकदमै लागु हुन्छ। त्यो शरीरका अङ्गहरूमा हामी त्यो आनन्दलाई, मजालाई आज हामी के हुन चाहन्छौँ, लिन चाहन्छौँ। तर हाम्रो शरीरको अङ्गहरूले पनि आज हामीलाई के गर्दैन अरे, सेटिस्फाई आज यसले हामीलाई गर्न सक्दैन। एक्लेजियास्टिक उपदेशकको किताब 1 अध्यायको 8 पदमा यस प्रकारले लेखेको छ है। 1 अध्यायको 8 पदमा, the eye is not satisfied with seeing, nor the ear filled with hearing. आँखाले हेरेर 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 मजा लिन चाहन्छ। अहिले त झन् हेर्नको निम्ति सजिलो छ है, हातैमा छ, हेर्दै हेर्दै त्यसमा हामी मजा लिन चाहन्छौँ, तर त्यसले हामीलाई के गर्दैन, सन्तुष्ट, सेटिस्फ्याक्सन त्यसले हामीलाई दिँदैन। कानले आज थेप्ची लगाएर हाम्रा नानीहरू है सुन्दै सुन्दैन, बोलाएको पनि सुन्दैन है, थेप्ची लगाएको हुन्छ, त्यहाँनिर के के सुनिरहेको हुन्छ, मजा आइरहेको हुन्छ, तर त्यसले पनि हामीलाई के गर्दैन, सन्तुष्टता के गर्दैन, दिँदैन। अर्को हामीलाई धन सम्पत्तिले पनि है, सुन चाँदीले पनि आज हामीलाई के गर्दैन रे, सन्तुष्टता यसले हामीलाई दिँदैन रे। 4 अध्यायको 8 पद, एक्लेजियास्टिक उपदेशक 4:8 यहाँनिर बिच भागमा आइकन लेखेको छ, neither is his eyes satisfied with riches, धन सम्पत्तिद्वारा। 5 अध्यायको 10 पदमा पनि लेखेको छ, he that loveth silver shall not be satisfied with silver. यसमा संसारले दिने कुरा यही नै हो। संसारले आज हामीले है गरेका कुराहरूमा हामीलाई आनन्द दिन, आज हामीलाई तृप्ति गराउन खोज्छ, सक्दैन। हाम्रो शरीरलाई आज प्रयोगमा ल्याइकन त्यो आनन्द लिने, त्यो सन्तुष्ट प्राप्त गर्ने कोसिस गर्छ, सक्दैन है। अनि आज त्यो धन सम्पत्तिद्वारा आज हामी तृप्त हुन खोज्छौँ, सन्तुष्ट हुन खोज्छौँ, त्यसले पनि आज हामीलाई सन्तुष्टता के हुन सक्दैन, दिन सक्दैन। तर परमेश्वरले मात्र हामीलाई तीनवटा कुराहरूमा उहाँले हामीलाई सन्तुष्टता दिनुहुन्छ है। तीनवटा कुराहरू हेरिहालौँ है, अझै छ, अलिकति समय छ, त्यतिमा सकिहाल्छ कि है, राम्रो कुराहरू चाहिँ सक्यो भने। सबभन्दा पहिलो कुरो उहाँले आफ्नो जीवनद्वारा, by his life he will satisfy us. उहाँको जीवनद्वारा उहाँले हामीलाई के हुन्छ अरे, सन्तुष्टता उहाँले हामीलाई दिनुहुन्छ। भजन सङ्ग्रह किताब साम 90को, 91को, 90को, 91को रहेछ, 91को 16मा, 90को गयो के थियो, बिर्सेँ, त्यहाँ बिर्सी पठाएछु होला, राम्रै भयो है, नभए लामो हुन्थ्यो। 91को 16, with long life will I satisfy him and show him my salvation. एउटा लामो आयु, यसले परमेश्वरले हामीलाई दिन चाहनुभएको इटर्नल लाइफलाई बताउँछ, अनन्त जीवन, लामो आयु, सधैँभरि रहिरहने जो पनि जीवन छ, यो चाहिँ परमेश्वरको जीवन अरे, जो चाहिँ उहाँले आफ्नो पुत्रलाई के गर्नुभएछ, दिनुभएछ। पहिला यूहन्ना 5 अध्यायको 11 पदमा यो कुरो के गरेको छ, लेखेको छ, परमेश्वरमा अनन्त जीवन छ, जो उहाँले आफ्नो पुत्रलाई के गर्नुभएछ, दिनुभएछ। हाम्रो समय नभएको कारण पल्टाउँदैनौँ है, तर 5 अध्यायको 11 पदमा त्यो कुरो लेखेको हामी पाउन सक्छौँ। परमेश्वरले संसारलाई यति बिघ्न प्रेम गर्नुभयो अरे, उहाँले आफ्नो प्रिय पुत्रलाई उहाँले यस संसारमा दिनुभयो अरे, जस कसैले उहाँमाथि विश्वास गर्छ ऊ नष्ट हुँदैन तर उसले अनन्त जीवन पाउँछ। यसलाई मुक्ति पनि भनेर यहाँनिर 91को 16 पदमा लेखेको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। त्यस कारण सबभन्दा पहिलो उहाँको जीवनद्वारा उहाँले आज हामीलाई के हुन्छ, सन्तुष्टता, तृप्ति उहाँले आज हामीलाई के हुन्छ अरे दिनु। यो उजाड स्थानमा हामी रहेको समयमा हामी अतृप्त, असन्तुष्ट, अशान्तिमा रहिरहेको जीवन आज हाम्रो छ अरे। 63 अध्याय भजन सङ्ग्रह किताब 63 63 अध्यायको यहाँनिर 1 पदमा, O God, thou art my God, early will I seek thee, my soul thirsteth for thee, my flesh longeth for thee in a dry and thirsty land where no water is. संसारमा आज यसपालि हामी त्यो पानी पाउँदैनौँ, त्यो तृप्ति आज हामी के हुन सक्दैनौँ, हामी पाउन सक्दैनौँ। यस्तो जग्गामा परमेश्वर म तपाईँको खोजी गरिरहेको, त्यो व्यक्तिले भन्दैछ आज हामीले परमेश्वरको खोजी, उहाँको जीवनको खोजी हामीले गर्नुपर्छ। उहाँको जीवन कहाँनिर छ, यहाँनिर 63 अध्यायको 5 पदमा 63को 5मा बताएको छ, my soul shall be satisfied as with marrow and fatness. मासी र बोसोद्वारा म सन्तुष्ट हुन्छु। यो मासी र बोसो जो परमेश्वरको हो, बोसो परमेश्वरको भन्ने रहेछ नि है, फ्याट चाहिँ परमेश्वरको। हामी अब पल्टाउने हाम्रोमा समय छैन है। परमेश्वरको जीवन जो पनि छ यो मासीमा, यो बोसोमा आज के रहेछ, लुकेको छ। यो मासीमा त्यो हड्डीमा हुन्छ नि, उमालेर सुप खान्छ, त्यहाँदेखि त्यो हड्डी दुलो परेको हुन्छ है, टक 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 गर्दा त्यो मासु झर्छ, या त पत्ता हान्यो भने त्यो मासी आउँछ है। त्यो मासीमा चाहिँ के गर्छ, आरबिसी रेड ब्लड सेल्सहरू बनिन्छ अरे। त्यसले गर्दा त्यो जीवन दिने आज थोक यहाँनिर यो म्यारोलाई हामी जीवन दिने कुरा हामी के गर्न सक्छौँ, भन्नु छ। यो त परमेश्वरको जीवन दिने, परमेश्वरको मासी हो यो। अनि परमेश्वरको फ्याट जो पनि छ, फ्याटले आज हामीलाई एनर्जी दिन्छ। एनर्जीले के गर्छ, हामीलाई हाम्रो जीवनलाई सस्टेन गर्ने काम गर्छ है। यस कारण परमेश्वरको मासी र परमेश्वरको बोसो जहाँनिर परमेश्वरको जीवन छ, त्यो जीवन चाहिँ आज परमेश्वरले हामीलाई दिइकन उहाँले हामीलाई के हुन्छ, सन्तुष्ट उहाँले हामीलाई गराउनुहुन्छ। यो पहिलो कुरा भयो जसद्वारा आज हामी के हुन सक्छौँ, सन्तुष्ट हामी बन्न सक्छौँ। मैले भन्दै भन्दै गर्दा एक एकवटाको बिर्सेको जस्तो हुँदैछु, तर आइहाल्यो भने म भनौँला, नत्र भने तेस्रो कुरा परमेश्वरको घरमा पनि हामी त्यो सन्तुष्टता, परमेश्वरको घरमा भएका कुराद्वारा हामी के हुन्छ अरे, सन्तुष्ट हामी बन्न सक्छौँ अरे। त्यसले गर्दा मैले दोस्रो कुरो पनि भेटाइहालेँ, स्वर्गीय जो पनि कुराहरूद्वारा परमेश्वरले हामीलाई के हुन्छ अरे, सन्तुष्ट बनाउनुहुन्छ। परमेश्वरको जीवनद्वारा परमेश्वरले हामीलाई सन्तुष्ट बनाउनुहुन्छ। भजन सङ्ग्रह 90 अध्यायको 16 पद अनि 63 अध्यायको 5 पद, परमेश्वरको घरद्वारा, घरमा भएका कुराहरूद्वारा परमेश्वरले आज हामीलाई के हुन्छ, फेरि घरकै कुरा आयो, परमेश्वरको घर कति राम्रो कुरा, परमेश्वरको घरमा आज भरपुरी छ अरे, परमेश्वरको घरमा आज भलाइका कुराहरू छन् अरे, त्यो भलाइका कुराहरूद्वारा परमेश्वरले आज हामीलाई के हुन्छ अरे, तृप्त हुन्छ। 65 अध्याय नजिकै रहेछ, 65 अध्यायको 4 पद है, यहाँनिर लेखेको छ, Blessed is the man whom thou choosest and causest to approach unto thee, that he may dwell in thy courts. We shall be satisfied with the goodness of thy house, even of thy holy temple. परमेश्वरको घरको भलाइले आज हामी तृप्त, यो भलाइ जो पनि छ, यो भलाइले आज हामी तृप्त हुन्छ र हाम्रो जवानी आज के हुन्छ अरे, यो भलाइद्वारा नयाँ हुँदै जान्छ। यसमा जवानहरूको निम्ति कति आवश्यक छ परमेश्वर घरमा आइकन परमेश्वरको भलाइका कुराहरूद्वारा के हुनुपर्ने है, यहाँनिर तृप्त हुनुपर्ने। यहाँनिर भजन सङ्ग्रह 103 अध्याय 103 को 5 पदमा हामी पाउँछौँ, Who satisfied thy mouth with good things, असल कुरोहरूद्वारा। यो असल कुरा हामी यर्मिया 31 अध्यायको 14 पदमा हामी के हुन सक्छ त्यहाँनिर पाउन सक्छौँ। यसद्वारा हामी के हुन्छ अरे, तृप्त हामी हुन्छौँ, सेटिस्फाइड हामी हुन्छौँ। So that youth is renewed like the eagles. त्यो चिल जस्तो है, गडुर जस्तो, इगल जस्तो हामी के हुन्छ अरे, हाम्रो जवानी चाहिँ नयाँ हुँदै जान्छ। यसमा परमेश्वरको घरमा हामी आउनुपर्छ, त्यहाँनिर भलाइका कुरा हामी पाउँछौँ। परमेश्वरको घरमा अर्को के पाउँछौँ अरे, त्यहाँनिर मिठास पनि हामी पाउँछौँ, स्विटनेस हामी पाउँछौँ, मह हामी पाउँछौँ है, मह पाउँछौँ। 81 अध्यायको 16 पद, साम्स 81 भर्स 16 मा त्यो कुरा लेखेको छ। परमेश्वरको घरमा अर्को आज कृपा पनि हामी पाउँछौँ अरे है, आज मर्सी हामी पाउँछौँ, जुन मर्सीद्वारा आज हामी के हुन सक्छ, तृप्त हामी हुन सक्छौँ। परमेश्वर घरमा पाइने तिनवटा कुराहरू, एउटा गुडनेस, एउटा मर्सी, अर्को के भने मैले हनी है, महद्वारा हामी के हुन सक्छ, हामी तृप्त हुन्छ। त्यस कारण परमेश्वर घरमा आइकन यो कुराहरू हामीले लिन सक्यौँ भने। अनि तेस्रो कुरा जुन कुराद्वारा हामी, जो चाहिँ दोस्रो कुरा थियो, स्वर्गीय कुराहरूद्वारा पनि हामी के हुन्छ अरे, सन्तुष्ट हामी हुन सक्छौँ अरे। अब यो कुरालाई पढिकन हामी सक्ने कोसिस गर्छौँ। अर्को एउटा कुरा चाहिँ छोडिन्छ, यस्तो राम्रो कुरा थियो, भनौँ कि नभनौँ कि है, हेरौँ है के हुन्छ। भजन सङ्ग्रह किताब यहाँनिर हामी देख्छौँ कसरी आज त्यो है 132 अध्याय 132को 132 अध्यायको 15 पदमा, I will abundantly bless her provision, I will satisfy her poor with bread. रोटीद्वारा आज के हुन्छ, सन्तोष। यो रोटी चाहिँ कहाँबाट पाइन्छ भन्दाखेरि 105 अध्यायको यहाँनिर 40 पदमा 40मा लेखेको रहेछ, The people asked and he brought quails and satisfied with the bread of heaven. स्वर्गबाटको रोटी, स्वर्गीय कुराहरूद्वारा परमेश्वरले हामीलाई तृप्त गर्नुहुन्छ। स्वर्गबाट आएको रोटीद्वारा उहाँले हामीलाई तृप्त गर्नुहुन्छ। स्वर्गबाट आएको रोटी को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 6 अध्यायको 50 अनि 51 पदमा यो कुरा लेख्छ, I am the living bread that came down from heaven. स्वर्गबाट आएको त्यो जीवित रोटी, यसले प्रभुको जीवनलाई के गर्छ बताउँछ, life of Jesus. So will be satisfied with the life of Jesus. प्रभु येशू मसीहको जीवनद्वारा हामी के हुन सक्छौँ, सन्तुष्ट आज हामी के हुन सक्छौँ, बन्न सक्छौँ। अनि अर्को कुरो, प्रभु येशू मसीहको लाइकनेसद्वारा पनि हामी के हुन्छ अरे, सन्तुष्ट हामी बन्न सक्छौँ। यो पनि हामी स्वर्गबाट नै यो रूपलाई आज हामी के हुन सक्छौँ, पाउन सक्छौँ। भजनसङ्ग्रहको किताब 17 अध्यायको 15 पद, 17 को 15 पद, As for me, I will behold thy face in righteousness, I shall be satisfied when I awake with thy likeness. अनि फिलिपीको किताब 3 अध्यायको 20 अनि 21 पदमा गइकन यो लाइकनेस चाहिँ स्वर्गबाट प्रभुले हामीलाई दिनुभएको उहाँको रूप हो। उहाँको रूपमा जति हामी परिवर्तन हुँदै जान्छौँ, उहाँको स्वभावमा जति हामी परिवर्तन, उहाँको जीवनलाई जब हामी पाउँछौँ, उहाँको प्रेमलाई, उहाँको दयालाई, उहाँको कृपालाई जब हाम्रो जीवनमा अनुभव गर्दै जान्छौँ, हामी तृप्त हुन्छ अरे।
दिन प्रतिदिनको आफ्नो जीवनमा संसारले आज हामीलाई सन्तुष्ट दिन सक्छ। यसको धन सम्पत्तिले, यसका आज कति प्रकारको मोज मजाले है, यसका आज कति प्रकारको परिश्रम मेहनतले आज हामीलाई सन्तुष्ट दिँदैन भने आज परमेश्वरको जुन जीवन छ यसले हामीलाई सन्तुष्ट दिन्छ। परमेश्वरको जो पनि आज स्वर्गबाट उहाँले दिनुभएको जुन कुराहरू छ यसमा हामी त्यो सन्तुष्टतालाई हामी के गर्न सक्छौँ, प्राप्त हामी गर्न सक्छौँ भने प्रभु यीशु मसीहले जो पनि स्वर्गबाट हामीलाई त्यो उहाँको रूप दिनुहुन्छ, पुत्रको रूपमा जब हामी ढालिन्छौँ है, आज हामी त्यो सन्तुष्टतालाई के गर्न सक्छौँ, हामी प्राप्त गर्न सक्छौँ। बोन्सको विषयमा अलिकति कुरा गरेर अर्थ मात्र बताइदिन सक्छु, 5 मिनट 10 मिनट बेसी जाला है, तर यो अति मिठो कुरा रहेछ। किनभने मैले त्यो बोन्स र फ्याट्सको जुन पनि कुरा छ यो तेस्रो कुरा हो, यो अन्तिम कुरा पनि हुन्छ। अनि यसलाई हामीले प्राप्त गऱ्यौँ अति नै के हुन्छ राम्रो छ। म उदाहरणहरू दिइकन अलिकति तपाईँलाई यो कुराहरू बताइदिन्छु। यो बोन्सले चाहिँ आज कुनै व्यक्तिको, आज कुनै कसैको व्यक्तित्वलाई आज के गर्छ अरे बताउँछ अरे। Bones will speak about the personality है, व्यक्तित्वलाई आज यसले के गर्छ बताउँछ। युसुफको हड्डीको कुरा गरिएको छ। युसुफको हड्डीलाई आज इजरायलीहरूले है आफ्नो साथमा बोकिकन कनान देशमा पुगुन्जेलसम्म यो हड्डीले उनीहरूलाई प्रोत्साहन दिँदै गए, उत्साह उनीहरूलाई के गर्दै दिँदै गए। यसले युसुफको व्यक्तित्वले यो प्रकारले साथ दिन्छ। यसकारण बोन्सले आज के कुरा गर्छ है, व्यक्तित्वको कुरा गर्छ। पदहरू भन्यो भने फेरि बिर्सी पठाउला कि है, भन्दिनँ, तपाईँ आफै खोजेर के गर्नुहोस्, निकाल्नुहोस्। अर्को एलिसाको हड्डीको कुरा गरिएको छ, दोस्रो राजामा हामी पाउँछौँ। युसुफको हड्डीको बारेमा उत्पत्ति किताब 50 अध्यायमा हामी पाउँछौँ, 50 अध्यायको 25 पदमा। एलिसाको हड्डीको बारेमा हामी दोस्रो राजाको किताब कुनै कतिको कुनै कतिमा हामी पाउँछौँ त्यहाँनिर है। यो हड्डी कस्तो हड्डी रहेछ है, कसै कुनै अब मरेको मान्छे त्यहाँनिर हालिदिँदाखेरि त के भएछ, त्यो मान्छे त जीवित भएछ। हाम्रो पर्सनालिटी जो पनि छ, बोन्सले आज पर्सनालिटीलाई आज के गर्छ बताउँछ। अनि हाम्रो प्रभु यीशु मसीहको हड्डी जो पनि छ, जो हड्डी चाहिँ के भएन अरे, भाँचिएन अरे। यूहन्ना 19 अध्यायमा यो कुरा हामी पाउँछौँ। हाम्रो प्रभु यीशु मसीहको हड्डी जो पनि छ यो आज यति साह्रो बलियो थियो भनौँ, उहाँको पर्सनालिटी जो पनि छ यसलाई कुनै पनि कुराले बिगार्न सकेन। उहाँको शरीर जो पनि छ हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति आज यो छ्या छ्या भयो अरे, यो च्यातिएर गयो अरे। क्रुसमा उहाँ लट्किनु भएको बेलामा उहाँको आज मासुहरू त देखिँदैन, हड्डी मात्रै देखा पर्यो। त्यो हड्डी चाहिँ नाश हुन सक्छ, कसैले पनि नाश गर्न सकेन, कसैले भचाउन पनि के गर्न सकेन। उहाँको व्यक्तित्व, यो व्यक्तित्वमा आज जिउने लोकहरू आज हामी बन्नुपर्छ। प्रभुले यस प्रकार हामीलाई हृष्टपुष्ट पार्नुहुन्छ है। फ्याटनेसले उहाँले, यो फ्याटनेसले चाहिँ आज एउटा भिगरलाई है, एउटा आज ताकतलाई आज के गर्छ बताउँछ। यो आज हड्डी, यो आज मासुले, यो मासी, यो जुन फ्याटनेस छ, यो फ्याटनेसले आज एउटा स्ट्रेन्थलाई बताउँछ, बललाई बताउँछ। यस प्रकारले प्रभु यीशु मसीहको व्यक्तित्वमा अनि कुनै पनि आज हामीलाई उदाहरणीय व्यक्तिहरूको व्यक्तित्वमा आज हामी बलियो भइकन हामी रहने, यो कुरो, यो प्रतिज्ञा प्रभुले आज हामीलाई दिन चाहेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ। हड्डीले अर्को रिलेसनलाई बताउँछ, सम्बन्धलाई बताउँछ। एउटा पति र पत्नीको विषयमा लेखेको छ, बोन अफ my bones, हड्डीको हड्डी। आज यसले भाइ भाइको बिचमा हुनुपर्ने जो पनि सम्बन्ध छ त्यसलाई बताउँछ। इजरायलीहरूले दाउदलाई आइकन भने दोस्रो शमूएल 5 अध्यायको 1 पदमा है, we are thy bones, हामी तपाईँको हड्डी हो। हाम्रो सम्बन्धलाई प्रभुले बलियो बनाउन चाहनुहुन्छ, फ्याटनेसले उहाँले भर्न चाहनुहुन्छ, यो प्रतिज्ञा उहाँले दिन चाहनुहुँदैछ। आज प्रभुको साथको हाम्रो जो पनि सम्बन्ध छ, हाम्रो पति उहाँ हुनुहुन्छ, उहाँको साथको हाम्रो सम्बन्ध अनि भाइ भाइको बिचमा हाम्रो जो पनि सम्बन्ध छ, यो सम्बन्ध आज त्यो हड्डी है बलियो भएको जस्तो आज के हुनुपर्छ, बलियो हुनुपर्छ। हामी मेलमिलापमा एकतामा जिउने लोकहरू हामी बन्नुपर्छ। यो प्रकारको आशिष प्रभुले हामीलाई दिन चाहेको छ। यो हड्डीले आज एउटा स्ट्रक्चरलाई है, एउटा बनावटलाई, एउटा ढाँचालाई के गर्छ बताउँछ। हड्डी अल्गो छ भने है, लामो छ भने त्यो व्यक्ति के हुन्छ, अल्गो हुन्छ। यसले आज स्ट्रक्चरलाई, आज एउटा ढाँचालाई बताउँछ। आज हामीलाई पनि त्यो प्रभु यीशु मसीहको जो पनि स्टेचर छ है, प्रभुको जो पनि आज उचाइ छ, त्यो उचाइको कदसम्म पुग्ने निम्ति प्रभुले हामीलाई उत्साह दिन चाहन्छ। यसमा यो प्रतिज्ञा प्रभुले यस प्रकार हामीलाई दिन चाहेको छ। उहाँले आज हामीलाई कन्टिन्युअल गाइडेन्स, निरन्तरको सन्तुष्टता उहाँले हामीलाई आज के हुन्छ दिनुहुन्छ है, निरन्तरको अगुवाई उहाँले हामीलाई दिनुहुन्छ, उहाँको काउन्सिलद्वारा, उहाँको हातद्वारा है। आज यस प्रकारले प्रभुले आज हामीलाई यो काउन्सिल दिँदै, आज यो आज अगुवाई गर्दै उहाँले हामीलाई उहाँको वासस्थानमा, उहाँको वचनमा है, उहाँको सत्यतामा उहाँले हामीलाई डोर्याउन चाहनुहुन्छ। कहीँ आज हामी यो सत्यतादेखि हामी टाढो भएका छौँ, आज भुल बाटोमा हामी परेका छौँ, भुल शिक्षामा आज हामी परेका छौँ भने प्रभुले आज हामीलाई फर्काउन चाहनुहुन्छ। आज प्रभुले हामीलाई सेटिस्फाई, सन्तुष्ट उहाँले हामीलाई राख्न चाहनुहुन्छ। कहीँ आज हाम्रो जीवन संसारको कुरामा हामीले सन्तुष्टता पाएको छैन, तृप्ति पाएका छैन भने प्रभुले आफ्नो जीवनद्वारा मुक्तिद्वारा, त्यो अनन्त जीवनद्वारा उहाँले हामीलाई सेटिस्फाई गर्न चाहनुहुन्छ। यस कारण यहाँ कोही हुनुहुन्छ अहिले यो समयमा आज तपाईँले आजको दिनसम्म त्यो निर्णय लिनुभएको छ, त्यो मुक्ति पाउनुभएको छैन संसारमा, तपाईँले आज यसकाले त्यो शान्तिलाई, त्यो तृप्तिलाई आज तपाईँले के हुन सक्नुहुन्न, पाउन सक्नुहुन्न। जाँदछौ दूर दूर
सुखको खोजमा पाउँदछौ केवल क्षणिक तृप्ति, जाँदछौ दूर दूर सुखको खोजमा पाउँदछौ केवल क्षणिक तृप्ति, एकान्तमा हृदय रुन्छ खै कहाँ पायो त साँचो शान्ति, एकान्तमा हृदय रुन्छ खै कहाँ पायो त साँचो शान्ति, फर्केर येशू कहाँ।
खास कोरसमा हाम्रो पाएका यस कारण एकदम के अरे कर्डमा गीत गाइने भनेर डीमा गाउनु पर्नेछ है, त्यो ठिक्कै हुन्छ।